नमस्कार, अखबार दैनिकको खबर अपडेट, खबर बुलेटिन, ब्रेकिङ न्युज सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सहयोगको लागि बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला र हाम्रो सामग्री विभिन्न माध्यमबाट आफन्तजनमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। राहत शिक्षकले सडक आन्दोलनलाई आज पनि निरन्तरता दिए। चिनीको भाउ अस्वाभाविक रूपमा बढेपछि अध्ययन गर्न टोली गठन। सुन तस्करी प्रकरणको अनुसन्धान मुद्दा मजाक जस्तो देखियो सभापति लामिछानेको आरोप। अनुसन्धानमा सीआईबीलाई कुनै पनि हस्तक्षेप हुँदैन गृहमन्त्री श्रेष्ठ। चाडपर्व लक्षित आयात यस वर्ष पनि बढेर निर्यात समेत खुम्चियो। भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ मन्त्री गुरुङ। सरकारले घोषणा गरेको पुरस्कार रकम अहिलेसम्म आएको छैन तर आशावादी छौँ कप्तान पौडेल। भ्रष्टाचार उन्मूलन गरिदिने काम अख्तियारको होइन मन्त्री शर्मा। गाँजाको वैधता माग गर्दै व्यवसायी आन्दोलित। खेलाडीहरूको हौसला बढाउने खालका कार्यक्रम ल्याउँछौँ अध्यक्ष चन्द। सभामुख देवराज घिमिरे आइल्यान्डको भ्रमण सकेर स्वदेश फिर्ता। दलहरूले तयार पारे जाँचबुझ आयोगको कार्यदेशको मस्यौदा। मलङ्गवा घटना अनुगमनका लागि आयोगले पठाए उच्च स्तरीय टोली। नेप्सेमा दोहोरो अङ्कको गिरावट, 3 कम्पनीको सेयर मूल्य 10% बढ्यो। राष्ट्र ब्याङ्कले थाल्यो 10 र 15 ग्रामका चाँदीका सिक्काको बिक्री। 13 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ। यीसँग वार्ता गर्न बालेन शाहलाई गगन थापाको आग्रह। चिलिमे त्रिशुली प्रसारण लाइन निर्माण गर्न पुससम्मको समय सीमा। सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाको सुनवाई स्थगित। रुसी नौसेनाको बैठकलाई लक्षित गरी युक्रेनद्वारा मिसाइल आक्रमण। आज 5वटा प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। र 19औं एसियाडमा चीनले जित्यो पहिलो स्वर्ण। अब समाचार विस्तारमा। राहत शिक्षकहरूले सडक आन्दोलनलाई आइतबार पनि निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा राहत शिक्षकहरूले आइतबार पनि काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म सडकमा प्रदर्शन गरेका छन्। उनीहरूले 40,000 राहत शिक्षक, बालबालिका शिक्षक र पेन्सन पीडित शिक्षकहरू आफूहरूसँग आन्दोलनमा रहेको बताएका छन्। राहत शिक्षकहरूले शिक्षक महासंघले धोका दिएको भन्दै आफूहरूको माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका छन्। सरकार र शिक्षक महासंघ बीच 6 बुँदे सहमति वार्तामा शिक्षक महासंघका प्रतिनिधिले राहत तथा अस्थायी प्रकृतिका शिक्षकको बचाउ गर्न नसकेको राहत शिक्षक केन्द्रीय समितिको आरोप छ। चिनीको भाउ अस्वाभाविक रूपमा बढेपछि वाणिज्य आपूर्ति तथा भौतिक हित संरक्षण विभागले अध्ययन सुरु गरेको छ। चिनीको भाउ बढेको कारणबारे अध्ययन गर्न गठित गरेको र टोलीले केही दिनमै प्रतिवेदन तयार गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन शाखाका निर्देशक आनन्दराज पोखरेलले जानकारी दिनुभयो। टोलीको प्रतिवेदनका आधारमा कारवाही तथा हस्तक्षेप गर्ने उहाँले बताउनुभयो। अहिले बजारमा अनुगमन गर्दा पनि व्यापारीहरूले बिक्री अनुपातको खरिद बिल देखाउन नसकेका कारण मूल्यमा कालोबजारी नै देखिएको उहाँले बताउनुभयो। हरेक चाडपर्वमा विभिन्न वाहनमा चिनीको भाव बढ्ने गरेकोमा यो वर्ष व्यापारीहरूले अभावका कारण देखाएका छन्। होलसेल बजारमै भाव बढेकाले खुद्रा व्यापारीहरूले बढाएका छन्, तर होलसेल बजारमा भाव बढाउनु पर्ने कारण नरहेको र अध्ययन भइरहेको विभागले जनाएको छ। भाव धेरै बढेपछि कतिपय खुद्रा व्यापारीले चिनी बेच्नै छाडेका छन्। नेपाल खुद्रा व्यापार संघले भने खाद्य तथा किराना वस्तुको मूल्य सूचीबाट चिनीको सूची नै हटाएको छ। आफूसँग स्टक नरहेको भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चिनीको बिक्री स्थगित गरेको छ। एक महिना अघिसम्म किलोको 100 रुपियाँसम्म पाइने चिनीको भाउ अहिले 30% सम्म बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले सुन तस्करी प्रकरणको अनुसन्धान भद्दा मजाक जस्तो देखिएको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका नेताहरूमाथि गैर अनुसन्धान नभएको भन्दै अनुसन्धान हेर्दा भद्दा मजाक जस्तो देखिएको बताएका छन्। उनले भने, जुन आशा र अपेक्षाका साथ अनुसन्धान गरियो त्यो अनुसन्धानका कुराहरू हेर्दा एउटा भद्दा मजाक जस्तो भयो। मैले त्यतिखेरै भनेको थिएँ कि 3 दिनपछि यो प्रकरण अनुसन्धानमा पुग्यो। यो समय किन दिएको? संलग्न मान्छेहरूलाई भाग्ने समय दिएको कि मोबाइल फर्म्याट गर्ने समय दिएको कि के गरिएको भन्ने थियो। मलाई दुःख लागेको छ। सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले यो अनुसन्धान त बम होला भन्ने सोचेको थिएँ, त्यो पटाका पनि भएन। सलाइको काठी जति पनि पड्किएन। उनले गृहमन्त्री नारायण काजी श्रेष्ठले कन्फिडेन्स प्रहरीलाई दिन नसक्नु भएको हो कि पार्टीभित्रको दबाव तपाईँले देख्न नसक्नु भएको हो भन्दै प्रश्न गरे। राजनीतिक हस्तक्षेपले प्रहरीले मिडियाको सहारा लिएर ट्रायल गरेर सूचना लिक गर्ने बाध्यतामा पुगेको हो कि भन्ने प्रश्न पनि उनले भने, जति पनि नामहरू आए उनीहरूको आफ्नो प्रयोग गर्ने फोन दिएनन्, अर्को फोन दिए भन्ने कुरा सार्वजनिक भएको छ। प्रहरी केही गर्न चाहन्छ, राजनीतिक हस्तक्षेप भयो, के भयो कुन्नी, मिडियाको सहारा लिएर ट्रायल गरेर सूचना लिक गर्ने बाध्यतामा पुगेको छ। त्यो कन्फिडेन्ट गृहमन्त्रीज्यूले प्रहरीलाई दिन नसक्नु भएको हो कि अथवा पार्टीभित्रको दबाव तपाईँले थेग्न नसक्नु भएको हो, उनले भने। त्यस्तै उपसभामुख तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धानको क्रममा सीआईबी वा कुनै पनि प्रहरी संयन्त्रलाई हस्तक्षेप नगर्ने बताएका छन्। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले सीआईबीलाई निष्कर्षमा पुग्न निर्देशन दिएको बताएका छन्। सीआईबी वा कुनै पनि प्रहरी संरचना संयन्त्रलाई अनुसन्धान गर्ने क्रममा कुनै हस्तक्षेप गरिँदैन, बरु तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुग्ने गरी अगाडि बढाउन भनेर कडा निर्देशन दिएका छौँ। सरकार अहिले जेल सुधारको अभियानमा भएको उनको भनाइ छ। उनले त्यसको लागि कार्यसमिति बनाउने तयार गरिरहेको बताएका छन्। उनले अहिलेको जेलको अवस्थालाई परिवर्तन गर्ने क्रममा 4 गुणा बढी कैदीहरू भएका कारण असहज भएको पनि बताएका छन्। नेपालमा चाडपर्वलाई लक्षित गरी सबैभन्दा धेरै उपभोग्य वस्तु आयात हुने महिना भदौमा यस आर्थिक वर्ष आव 2080-81मा समेत ठूलो आयात नभएको सरकारी तथ्याङ्कले देखाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस वर्षको भदौमा 1 खर्ब 30 अर्ब रुपियाँ बराबरको मात्र वस्तु आयात भएको छ। यो अघिल्लो महिना साउनको तुलनामा मात्र 1 अर्ब रुपियाँ धेरै हो। अघिल्लो आव 2079-80को भदौ महिनामा मात्र 1 खर्ब 42 अर्ब रुपियाँको आयात भएको थियो। भन्सार विभागका अनुसार यस आवको पहिलो 2 महिना साउन भदौमा कुल 2 खर्ब 59 अर्ब 74 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो अघिल्लो आवको यसै अवधिको तुलनामा 5.06% कम हो। सो आवको पहिलो 2 महिनामा 2 खर्ब 73 अर्ब 59 करोड रुपियाँ बराबरको वस्तु आयात भएको थियो। अर्थतन्त्रमा देखिएको सुस्तताका कारण उपभोक्तामा खर्च गर्ने आत्मविश्वास फर्किसकेको छैन। यसको असर अन्तर्राष्ट्रिय व्यापारमा प्रत्यक्ष रूपमा देखिएको सरकारवालाले बताउँदै आएका छन्। कानुन मन्त्री धनराज गुरुङले भ्रष्टाचार नियन्त्रण गरेर मुलुकलाई सुशासनतर्फ लैजान सरकार प्रतिबद्ध रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सबै भ्रष्टाचारको दलदलबाट मुलुकलाई मुक्ति गर्न चाहने रहेको भन्दै भ्रष्टाचारलाई नियन्त्रण गरेर मुलुकलाई सुशासनतर्फ लैजान सबै एकाकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले भने, हामी कोही पनि यो मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाइरहन चाहँदैनौँ र भ्रष्टाचारको दलदलबाट यो मुलुकलाई मुक्त गर्न चाहन्छौँ। हामी सबैजना भ्रष्टाचारलाई नियन्त्रण गरेर मुलुकलाई सुशासनतर्फ लैजान हामी सबै एकाकार पनि छौँ र प्रतिबद्ध पनि छौँ। उनले भ्रष्टाचार सम्बन्धी विधेयक अझै समृद्ध बनेर अगाडि बढ्ने जिकिर गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले सरकारले क्रिकेट खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार रकम अहिलेसम्म पनि आइ नसकेको गुनासो गरेका छन्। 19औं एसियाली खेलकुदमा भाग लिन चीन जानु अघि आइतबार काठमाडौँमा विधायक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कप्तान पौडेलले सरकारले घोषणा गरेको रकम बारम्बार भनिसकिएको र आउँछ भन्नेमा आशावादी रहेको बताएका हुन्। उनले भने, सरकारले घोषणा गरेको रकम नआएको भनेर कतिपटक भनिसकेका छौँ, अहिलेसम्म आएको छैन, आउँछ भनेर आशावादी छौँ, हेरौँ के हुन्छ। कप्तान पौडेलले एसियाली खेलकुदका लागि टोलीले राम्रो तयारी गरिरहेको पनि बताएका छन्। उनले एसियाली खेलकुदलाई लिएर सबैजना उत्साहित रहेको बताउँदै आफूहरूको लक्ष्य मेडल जित्ने रहेको बताएका छन्। यो प्रतियोगिताले आईसीसी T20 विश्वकप छनौटका लागि पनि सहयोगी भूमिका खेल्ने उहाँको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम भ्रष्टाचार उन्मूलन गरिदिने नभएको बताएका छन्। आइतबार संघीय सांसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी कानुन निर्माण गर्ने आवश्यक रहेको बताएका हुन्। अख्तियारले नै भ्रष्टाचार उन्मूलन गरिदिन्छ भन्ने होइन, उसले भ्रष्टाचारका कारणहरू खोजी गर्ने हो, सिफारिस गर्ने हो। कानुन राम्रो र बाध्यकारी भयो भने धेरै कुरा नियन्त्रण हुन्छ। आयोगले भ्रष्टाचारका काण्डहरू खोजिदिने, कारबाहीका लागि सरकारलाई सिफारिस गरिदिने उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने काम सरकारकै भएको उनको भनाइ छ।
नेपाल फन व्यवसायी संघ र नेपाल गाँजा वैधानिक महाअभियान गाँजाको वैधता माग गर्दै आन्दोलनमा उत्रिएको छ। आइतबार काठमाडौँको माइती घरमा उनीहरूले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा सहभागीहरूले गाँजा तत्काल वैध गर सरकार, घर घरमा रोजगार, गाँजा नेपालको प्रथम व्यापार र जनतालाई होइन नेपालको जडीबुटीलाई बेच सरकार लगायतका प्लेट कार्ड प्रदर्शन गरेका थिए। सर्वोच्च अदालतमा गाँजालाई वैधानिकता दिन माग गर्दै दायर भएको मुद्दाको सुनवाई बारम्बार सरेपछि आफूहरू सडकमा उत्रिन बाध्य भएको संघका केन्द्रीय अध्यक्ष निगेन्द्र गिरीले बताएका छन्। उनले भने, गाँजा वैधानिक हुनुपर्छ भनेर हामीले सर्वोच्चमा मुद्दा दायर गरेका थियौँ। त्यो मुद्दाको सुनवाई बारम्बार सरेपछि हामी सडक आन्दोलनमा आएका छौँ। अध्यक्ष गिरीले गाँजा चरेस विभिन्न रोगको उपचार गर्न प्रयोग हुने भएकाले औषधि उपचारको लागि प्रयोग गर्नुपर्नेमा जोड दिए। उनले भने, चरेस भनेपछि मानिस नै डराउने अवस्था छ, तर सबैभन्दा ठुलो औषधि यही हो। गाँजाको डाँठबाट घर बनाउन सकिन्छ जुन 3-4 वर्ष टिक्छ। गाँजा व्यवसाय वैध गर्नुपर्छ, यो सबै औषधि उपचारको लागि प्रयोग गर्न पाउनुपर्छ भनेर आन्दोलनमा छौँ। नेपाल क्रिकेट संघ क्यानको अध्यक्ष चतुरबहादुर चन्दले आगामी दिनमा खेलाडीहरूको हौसला बढाउने खालका कार्यक्रमका साथ नयाँ कार्यसमिति अगाडि बढ्ने विश्वास दिलाएका छन्। आज नेपाली क्रिकेट टिमलाई शुभकामना तथा विदाई दिन आयोजित पत्रकार सम्मेलनमा उनले कार्यसमिति विगतको भन्दा उत्कृष्ट तरिकाले अगाडि बढ्ने भन्दै खेलाडीहरूका सुधारका लागि काम गर्ने बताएका हुन्। उनले भने, पहिला भन्दा उत्कृष्ट रूपमा यो कार्यसमिति सबै खेलाडीको भावनाको कदर गर्दै आगामी दिनमा देखिने गरी मनोबल कमजोर नहुने गरी हौसला बढाउने खालको कार्यक्रमका साथ अगाडि बढाउने विश्वास र प्रतिबद्धता जाहेर गर्न चाहन्छु। उनले खेलको लागि शुभकामना दिँदै उच्च मनोबलका साथ खेलेर मेडल जितेर आउन आग्रह पनि गरेका छन्। यस्तै क्यानका सचिव पारस खड्काले आगामी दिनमा देशलाई जिताउनको लागि नयाँ सोच, विचार र रणनीतिका साथ अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। उनले नेपाली क्रिकेटको नयाँ युवाको सुरुवात गर्ने प्रयासमा रहेको भन्दै खेलाडीहरूलाई मेहनतको साथ अगाडि बढ्न शुभकामना दिएका छन्। उनले भने, कुनै पनि खेल प्रतियोगितालाई सहज तरिकाले नलिनुहोला। यही खेल मार्फत हामीले सम्पूर्ण जनतालाई एकै ठाउँमा ल्याउन ठूलो भूमिका खेलेका छौँ। त्यसैले सबैको जिम्मेवारी छ। आगामी दिनमा आफ्नो देशलाई जिताउनका लागि नयाँ सोच, विचार र रणनीतिका साथ अगाडि बढ्ने प्रतिबद्धता जनाउन चाहन्छु। यो प्रतियोगितामा मेडल ल्याउने लक्ष्य छ, यसको लागि आफ्नो तर्फबाट तयारी गर्नुहोला। उक्त पत्रकार सम्मेलनमा नेपाली क्रिकेट टिमका क्याप्टेन रोहित पौडेलले हाम्रो उद्देश्य मेडल जित्नु भएको भन्दै त्यसको लागि निरन्तर प्रयास गरिरहेको बताएका छन्। उनले सबैजना खेलको लागि तयार रहेको र खेल राम्रो हुने आशा लिएको पनि बताएका छन्। सभामुख देवराज घिमिरे आयरल्यान्डको भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भ्रमणका क्रममा आइरिस सदनको माथिल्लो सदन सिनेट एसियनमा अध्यक्ष जेरी बटामर र आयरल्यान्डका राष्ट्रपति माइकल डी हिगिन्ससँग शिष्टाचार भेट भएको बताउनुभयो। भ्रमणमा नेपाली विद्यार्थीका लागि सहज भिसा तथा छात्रवृत्तिको व्यवस्था, क्यान्सर लगायतका रोगको निदानका लागि आवश्यक उपचार पद्धति, प्रविधि लगायतको सहयोगबारे एक अर्काका देशका नागरिकको भ्रमण, नेपालको हिमाल र सगरमाथा हेर्ने र आरोहणको लागि प्रोत्साहन बारे छलफल भएको बताउनुभयो। उहाँले नेपाली दक्ष र अदक्ष जनशक्तिका लागि रोजगारीको अवसर सिर्जना, बेलायतको भिसा भएका नेपालीहरूलाई आयरल्यान्ड भ्रमणमा सहजीकरण गर्ने, आउँदो दिनमा नेपालबाटै आयरल्यान्डका लागि भिसाको प्रबन्ध गर्ने, नेपालमा आइरिस लगानी भित्राउने बारे र जलवायु परिवर्तन लगायत विषयमा विश्व मञ्चमा साझा सहकार्य गर्ने बारे छलफल भएको बताउनुभयो। सभामुख भदौ 31 गते आयरल्यान्ड जानुभएको थियो। दलहरूले सुन तस्करीको उच्चस्तरीय जाँचबुझ आयोगको कार्यदेशबारे प्रस्ताव तयार पारेका छन्। यसबारे नेकपा एमालेसँग छलफल गरेर आइतबार नै आयोग गठन गर्ने तयारी छ। भेप र ब्रेक सु मार्फत भएको सुन तस्करीलाई लिएर एमाले सांसद अवरुद्ध गरेपछि दलहरूबीच 5 असोजभित्र उच्चस्तरीय जाँचबुझ आयोग बनाउने सहमति भएको थियो। तर आयोगको कार्यदेशबारे दलहरूबीच सहमति नहुँदा आयोग गठनमा ढिलाइ भएको थियो। आइतबार कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको कार्यकक्षमा एमाले बाहेकका दलहरूबीच छलफल भएको छ। नयाँ ड्राफ्ट बनेको छ। अब एमालेसँग छलफल हुन्छ। छलफलमा सहभागी जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक प्रदीप यादवले भने, आइतबार दिउँसो सरकारका प्रतिनिधि र मुख्य प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूबीच गृह मन्त्रालयमा छलफल भएको छ। मधेसी आयोगले सर्लाहीको मलङ्गवामा भएको घटनाको सत्य तथ्य पत्ता लगाउन एक उच्चस्तरीय अनुगमन टोली पठाएको छ। शुक्रबार गणेश चतुर्थीको मूर्ति सेलाउने क्रममा दुई समुदाय बीच झडप भएको र त्यसपछि घटनाले उग्र रूप लिएसँगै गम्भीर ध्यानाकर्षण गराउँदै आयोगले घटनास्थलमा अनुगमन टोली पठाएको हो। अध्यक्ष डाक्टर विजय कुमार दत्तले यस्ता घटनाप्रति आयोग गम्भीर रहेको बताउँदै दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन आयोगले समय समयमा स्थानीय प्रशासनलाई निर्देशन दिएको बताएका छन्। उनले यसबारे संघीय प्रदेश र स्थानीय सरकारलाई सचेत समेत गराएको बताए। आयोगले कानुन विपरीत कार्य गर्ने जो कोहीलाई पनि कानुनी दायराभित्र यथाशीघ्र ल्याउन स्थानीय प्रशासनलाई सचेत गराएको छ। आयोगले सो घटनामा घाइते भएकाहरूको उपचारको लागि सरकारलाई तुरन्त आवश्यक व्यवस्था मिलाउन समेत ध्यानाकर्षण गराएको छ। आयोगले अनुगमन टोलीलाई आवश्यक सहयोग गरिदिन समेत सबै सरकारवालाहरूलाई आग्रह गरेको छ। शेयर बजारमा दोस्रो अङ्कको गिरावट भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार बजार परिसूची नेप्से 19.42 अङ्कले गिरावट भएर 2010.35 को बिन्दुमा बन्द भएको छ। नेपाल राष्ट्र ब्याङ्क मार्जिन प्रकृतिको शेयर धितो कर्जाको 12 करोडको सीमा पुनरावलोकन गर्ने भएपछि गत बिहिबार 44 अङ्कको उच्च वृद्धि भएको नेप्से आइतबार भने दोहोरो अङ्कले गिरावट भएको छ। लगातार 3 कारोबार दिन बढेर गत बिहिबार 2029.78 को बिन्दुमा बन्द भएको नेप्से आइतबार 0.95% गिरावट भएको हो। उक्त सीमा पुनरावलोकन गरी परिपत्र जारी हुन बाँकी रहेको नेप्सेमा बिहिबारको वृद्धि कायम नभएको बजारका जानकारहरू बताउँछन्। उक्त सीमा पुनरावलोकन हुँदा बजारलाई ठूलो प्रभाव नपरे पनि शेयर लगानीकर्तामा मनोवैज्ञानिक प्रभाव पर्ने र त्यसले लगानीकर्ताको मनोबल बढ्ने बजारका जानकारहरू बताउँछन्। आइतबार नेप्सेमा लघुवित्त बाहेक सबै उपसूचकमा गिरावट भएको छ। लघुवित्त उपसूचक 0.99% वृद्धि हुँदा वित्त कम्पनी उपसूचक सर्वाधिक 1.98% गिरावट भएको छ। यस्तै व्यापार र हाइड्रोपावर उपसूचक 1.81% गिरावट हुँदा होटल तथा पर्यटन उपसूचक 1.65% गिरावट भएको छ। नेपाल राष्ट्र ब्याङ्कले 10 ग्राम र 25 ग्रामका दुई सिक्काका चाँदीका मेडालियन सिक्का टकमरी गरी बिक्री सुरु गरेको छ। राष्ट्र ब्याङ्क टक्सार महाशाखा सुन्धाराबाट बबरमहल स्थित नेपाल औषधि उद्योगको परिसरमा स्थानान्तरण भए पश्चात पुराना मेसिनहरू मर्मत सम्भार गरी मुद्रण सम्बन्धी कार्य आरम्भ गर्दै उक्त सिक्का टकमरी गरी बिक्री सुरु गरेको राष्ट्र ब्याङ्कले जनाएको छ। महाशाखाले आइतबारदेखि राष्ट्रिय जनावर गाईको चित्राङ्कित मेडालियन सिक्काको बिक्री वितरण सुरु गरेको छ। राष्ट्र ब्याङ्क सञ्चालक समितिको 2080 ज्येष्ठ 19 गते बसेको बैठकले उक्त 10 ग्राम र 25 ग्रामका मेडालियन सिक्काको टकमरी गर्न स्वीकृति दिएको थियो। बबरमहल स्थित टक्सार महाशाखामा आयोजित कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले उक्त सिक्का सार्वजनिक गरे। महाशाखाले 10 ग्राम सिक्काको मूल्य 1600 र 25 ग्राम सिक्काको मूल्य 4000 निर्धारण गरेको राष्ट्र ब्याङ्कले जनाएको छ। पश्चिम सुर्खेतकी एक 13 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही क्षेत्रका युवा रहेको र उनीहरूमध्ये 3 जना नाबालक रहेको प्रहरीले जनाएको छ। एकजना महेन्द्र सार्की मात्रै 18 वर्ष पुगेका छन्। तीमाथि बलात्कार प्रयासको आरोप छ। 3 जना नाबालक माथि भने बलात्कारको आरोप छ। प्रहरीले अनुसन्धान प्रयोजनका लागि ती बालकको नाम वीरेन्द्रनगर 28 राखेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मण शाहीले ती बालिका एकै रातमा फरक फरक समयमा फरक फरक व्यक्तिबाट बलात्कृत भएको अनुसन्धानबाट खुलेको बताएको छ। ती बालिका असोज 4 गते बेलुका छिमेकीको घरमा चलेको नाचगान हेर्न गएकी थिइन्। साँझ 9 बजेतिर पिसाब लागेपछि उनी नजिकैको सडकमा आइन्। प्रहरीका अनुसार बाटोमा सोही ठाउँमा 18 वर्षीय महेन्द्र सार्कीले उनको मुख छोप्दै जबरजस्ती करानी गर्न खोजे। त्यसो गर्दा उनी कराइन्। महेन्द्रले विभिन्न प्रलोभन देखाउँदै उनलाई फकाउन खोजे। उनी त्यहाँबाट भागेर फेरि नाचगान चलेको ठाउँमा गइन्। राति 11 बजिसकेको थियो। नाचगान सकिएर सबै आफ्नो घरतिर लागे। ती बालिकाले चिनेको गाउँकै एक 16 वर्षीय युवाले बहिनी हिँड तिमीलाई घर पुर्याइदिन्छु भन्दै बोलाए। चिनेको दाईले बोलाएपछि ती बालिकाले विश्वास गरिन्। ती बालिकाका दाईसँग उनका एक 15 वर्षीय साथी पनि थिए। घर जाने क्रममा मध्य बाटो पुगेपछि ती गाउँको दाईले त्यही नजिकै आफ्नो साथीको घर भएको त्यही सुत्न आग्रह गरे। बालिकाले मानिनन्। त्यसपछि उनको मुख छोपेर हात खुट्टा समात्दै साथीको घर लगेछन्। बालिकाको बयान उद्धृत गर्दै डीएसपी शाहीले भने, अनि सामूहिक बलात्कार गरेर बालिकालाई त्यही छाडेर पसल जान भन्दै निस्केछन्। केही समय बालिका अचेत भइन्। होस खुलेपछि उनी नजिकै छिमेकीको गाई गोठको माथिल्लो तलामा गइन्। त्यो महिनावारी भएका बेला सुत्ने छाउगोठ रहेछ। ती बालिका त्यही सुतिछन्। त्यसको 1 घण्टापछि उनी पुनः बलात्कृत भइन्, डीएसपी शाहीले भने। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभागृह बाहिर लगातार छैटौं दिनसम्म उभिएर ध्यानाकर्षण गराइरहेका अभियन्ता यीसँग वार्ता गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आग्रह गरेका छन्। आफूले यस विषयमा बालेनसँग भेटेर कुरा गर्न कोसिस गरिरहेको पनि थापाले बताएका छन्। आइतबार फेसबुक मार्फत उनले लोकतन्त्रमा सबैका आवाज सुन्नुपर्ने र शान्तिपूर्ण रूपमा उठाइएका विषयलाई त अझ महत्त्वको साथ सुन्नुपर्ने बताएका छन्। यी लगायतका अभियन्ताहरूले फुटपाथ व्यवसायीहरूको उचित व्यवस्थापनको माग राख्दै 6 दिनदेखि काठमाडौँमा नगरपालिकाको कार्यालय राष्ट्रिय सभागृह बाहिर लगातार उभिएर शान्तिपूर्ण आन्दोलन गरिरहेका छन्। थापाले सहरको आगमनलाई असर नगर्ने गरी फुटपाथ व्यवसायको व्यवस्थापन गर्न सकिने बताएका छन्। उनले यस विषयमा यी लगायतका अभियन्तासँग वार्ता गर्न पनि आग्रह गरेका छन्। चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन र सब स्टेसनहरूको निर्माण आगामी पुसभित्र सक्ने गरी समय सीमा तय गरिएको छ। त्रिशुली नदी र त्यसका सहायक खोलाहरूमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा प्रवाहका लागि चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन आयोजना निर्माणाधीन छ। आयोजना अन्तर्गत रसुवा आमछोदिङमो गाउँपालिका स्थित थम्बुचेन र नुवाकोटको किस्पाङ गाउँपालिकाको पहिरे बेसीमा 220, 132 र 33 केभीको क्रमशः चिलिमे हब र त्रिशुली 3B hub सब स्टेसन निर्माणाधीन छन्। साथै चिलिमे त्रिशुली 3B hub 28 kilometre 220 KV double circuit प्रसारण लाइन निर्माण भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ सम्मिलित उच्च स्तरीय टोलीले शनिबार र आइतबार निर्माणाधीन सब स्टेसन तथा प्रसारण लाइनको स्थलगत अनुगमन गरी आगामी पुसभित्र काम सक्ने समय सीमा तय गरेको हो। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा चलिरहेको बलात्कार मुद्दा आज पनि स्थगित भएको छ। आज सुनाइको पेशी तारिक तोकिएपछि न्यायाधीश अभावका कारण मुद्दा पेशी चढेन। न्याय परिषदले हालै केही न्यायाधीश सरुवा गरेको छ भने केही उच्च अदालतमा बढुवा भएका छन्। सरुवा भएर जानेले मुद्दा नहेर्ने र आउनुपर्ने आइ नसकेका कारण सीमित न्यायाधीशले मुद्दा हेर्न नभ्याएका हुन्। उक्त मुद्दाको पेशी अब कहिले तोकिन्छ भन्ने टुङ्गो छैन। युक्रेनले रुसको सेवास्तोपोल भन्ने स्थानमा नौसेनाका अधिकारीहरूलाई लक्षित गरी मिसाइल आक्रमण गरेको छ। यो आक्रमणबाट दर्जनौं मृत्यु भएको र घाइते भएको दावी युक्रेनको सेनाले गरेको छ। तर रुसले भने आक्रमणपछि एकजना सम्पर्कविहीन भएको जनाएको छ। रुसको ब्ल्याक सी क्षेत्रका कमान्डरहरू सेवास्तोपोल भन्ने स्थानमा बैठक बसिरहेका बेला सोही बैठकलाई लक्षित गरी युक्रेनले शुक्रबार आक्रमण गरेको थियो। सेवास्तोपोललाई रुसी नौसेनाको सबैभन्दा बलियो अड्डा मानिन्छ। आक्रमणमा स्टोम स्याडो मिसाइलको आक्रमण गरिएको थियो। यो मिसाइल युक्रेनलाई फ्रान्स र बेलायतले उपलब्ध गराएका थिए। युक्रेनको सेनाले लक्षित सूचना जारी गर्दै भनेको छ, यो हमलाबाट दर्जनौं मारिएका छन् र घाइते भएका छन्। यो अड्डामा जहाज व्यवस्थापन शीर्ष व्यक्तित्वहरू थिए। तर रुसले भने युक्रेनको आक्रमणपछि एकजना सम्पर्कविहीन भएको जनाएको छ। बीबीसीले भने युक्रेन र रुस दुवैको दाबीको स्वतन्त्र रूपमा पुष्टि गर्न नसकेको जनाएको छ। रुस र युक्रेन दुवैले आक्रमण सम्बन्धमा अलग अलग दाबी गर्दै आएका छन्। समाचारको क्रममा मौसम खबर। आज दिनभर कोशी मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी परेको छ। अहिले पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही ठाउँमा सामान्य पानी परिरहेको र दिउँसो चारवटा प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा माथि रहेको छ। यस्तै भारतको दक्षिण पश्चिम बिहार आसपासमा रहेको न्यून चापीय क्षेत्रको समेत प्रभाव रहेकाले बदली र वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज मधेस र कोशी प्रदेशको तराई भूभागका केही ठाउँमा हावाहुरीको समेत सम्भावना रहेको छ। भरे राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही बाँकी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङ सहित सामान्य वर्षाको सम्भावना रहेको छ। समाचारको क्रममा खेल खबर। 19औं एसियाडमा आयोजक चीनले पहिलो स्वर्ण जितेको छ। चीनले आइतबार रोइङमा पहिलो स्वर्ण जितेको हो। फुयाङ वाटर स्पोर्ट सेन्टरमा भएको रोइङ अन्तर्गत महिला डबल्स लाइट वेटमा चीनका जोउ जियाकी र क्यु जिङपिङको जोडीले स्वर्ण जितेका हुन्। चिनिया जोडीले 6.78 सेकेन्ड टाइमिङ निकाले। रजत जितेका उज्बेक जोडी लुइजाखोन इस्लोमोभा र मालिका डामाटोभाको जोडी 10 सेकेन्डले पछि परेको थियो। यसमा इन्डोनेसियाले काँस्य पदक जित्यो। आइतबार आयोजक चीनले 11 स्वर्ण जितिसकेको छ। हङकङ चाइनाले पनि 1 स्वर्ण जितेको छ। आइतबार बिहान नेपाली खेलाडीहरूको प्रदर्शन भने राम्रो हुन सकेन। टेक्वान्दो, जुडो, स्पोर्ट्स सुटिङमा बिहानी सत्रमा नेपाली खेलाडीहरू पराजित भए। हवस् त, यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।